के छ डार्लिङ? डेडी मम्मीले के सोचेको छ, हल्का फुल्का विकास गर्ला मेरो छोरी भनेर पढाउला नि अरे यस्तो
हामी जस्ता महिलाले टेबलमा बस्न पायौँ। राजाले दिएको हामीलाई महिलाहरूलाई दासी बनाएको थियो, कमान्ने बनाएको थियो।
त्यहाँ थिएन होइन?
राजाले ल्याएको थियो यसरी हामी महिलाहरूलाई अगाडि बस्न।
सपोर्ट गर्नुहुन्छ कि नि आन्टी? केपी बा त्यसो भए राजालाई ठिक मान्नुहुन्न तपाईँ? आउने।
Hello and what's up guys, welcome back to my new vlog, Rahul vlog.
आज भ्लगमा तपाईँलाई स्वागत छ। एनिवे अहिले म के गणेशको रुमतिर आइदिएको छु। भाइ त हामी अहिले कलेज हिँडिरहेको छु, लाग्न छु, तर आज चुनाव पनि छ। कहाँ अरे त चुनाव, कहाँ अरे?
चुनाव पनि छ उहाँ चाहिँ एबिएनमा,
एबिएनमा चुनाव पनि
होइन एएमसीमा चुनाव छ। हामी चाहिँ चुनाव आज।
ओहो लड्कीहरू, वाउ सो क्युट।
वाउ, तपाईँहरू हेर्नुहोस्,
हाम्रो कलेजको केटीहरू लड्कीहरू ब्युटिफुल छ।
वाउ।
अगाडि जाऊ तिमीहरू, हल्का भ्लग बनाउनु।
अनि चाहिँ अगाडि जाउँ पास। म चाहिँ अब अगाडि चाहिँ जान लाग्छु यो बाटोमा चाहिँ आउला
तिमीले के सेन्ट लगायो यस्तो राम्रो आउला यार? कोही कहाँबाट केटीहरू कहाँ क्या केटा त यस्तो सेन्ट आउँदैन भगवान् चाहिँ मलाई लागेको थियो।
होइन, मेरोमा आएको छ क्या मेरोमा, सुन्न।
सो त्यही हो, अब हामी यो बाटो जान्छौँ, जङ्गलको बाटो होइन।
म चाहिँ अब यतातिर हिँड्न लाग्छु जङ्गलमा चाहिँ ट्याक्कै जङ्गलमा मङ्गल चाहिँ गर्ने होइन, हामी चाहिँ जाने तिर जाने भेल
जङ्गलमा मङ्गल चुनाव कन्डम यो त के गर्दा
यता ऐसा ऐसा मत करो प्लीज, जंगल में आप लोग ऐसा गंदा काम मत करो।
हामी यो बाटो होइन कलेज जान्छौँ कि कलेज यो बाटो कलेज पुग्छ कि अर्को बाटो पनि पुग्छ, तर हामी यो जङ्गलमा मजा आउँछ क्या बोल्न, एक्लै हुन्छ नि त, बढी आउँछ, बढी हो।
ए जङ्गल जङ्गल छ यो बाटोमा चाहिँ, तर साँच्चै यो जङ्गल यो सबै यो केएमसीकै हो नि जपमती हो। आइसक्यो चाहिँ पुरै यो के हाम्रो केएमसीको पुरा जग्गा जमिन पुरै यो जङ्गल जङ्गल सबै हेर्नुहोस् है तपाईँहरू।
एएमसी हो, एएमसी हो। यतातिर
ल गाइस, यो काटियो क्या त्यो हात पर गाइस, फाइनली एक हातमा चोट लागिसक्यो क्या हो।
लागेन।
हेर्नु
पुष्पाको लागेमा पुष्पा भइहाल्यो। यहाँ हग्या पनि हुन्छ।
म चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यहाँ सुन्नुहोस् तपाईँहरू, यस्तो भन्ने हो म देखाएको छु
तर आज ह्यान्सी देखियो घप्टे, अनि लास्टै घप्टे, तर लास्ट ह्यान्सी देखियो होइन। अझ दिन कमाइ जस्तो हामी कलेजमा आइसकेको छु ह्यान्डसम भएर।
यहाँ।
अहिले अब हामी उता जान लाग्छौँ, के त्यो एबिएनमा जान लाग्छौँ होइन दोस्त, हामी जान लाग्छौँ ह्यान्सी भनेर।
ए मान्दैनौ
म यो ड्रेसमा जाने हो नि त, अरू ड्रेसमा जाने हो। अनि त्यो पानी खान आइदिएको छु उतातिर, के त्यो हाम्रो ग्लास ल्याएको छ उतातिर लड्कीहरूले, यहाँ लिएर आऊ गिलास।
हेलो बद्दी
सुने नि क्या कसलाई कसलाई भाइरल भने? यहाँ हेर्नुहोस्, मुख हेर्नुहोस् यहाँ, होइन होइन हेर्नुहोस् तपाईँ पछाडि हेर्नुहोस्, खाली किन हुन्छ, मुख हेर्नुहोस्।
खाली कसरी हुन्छ खाली
ओ पानी खाँदै हुनुहुन्छ। ल तिम्रो नाम के हो? तिम्रो नाम के हो? के अरे?
चन्द्र रावल।
राहुल। मेरो नाम राहुल हो त दोस्त। अनि मेरो नाम राहुल हो। ल ठिक छ, राम्री रहेछ तिमी। कुन रहेछ, कहाँ हो तिमी पढ्ने? ए त्यही हो, हाम्रो पनि यतै। ल ट्याकन टुकुन हुन्छ कहिलेकाहीँ, यस्तो भेटेपछि हात मिलाउला। भोट दिने, vote for Rahul Bohara. Doti हो? डोटी कुन हो त? क्यासे गाउँपालिका? मेरो आदर्श गाउँपालिका।
पनि रोटी हो नगर
यसले लिएर आऊ त्यो यहाँ, मैले यहाँ भनेको छु, अघिबाट यहाँ भनेको छु, यहाँ नलिएपछि थाहा होला पछितिर। रेस्पेक्ट यो हो नि त संस्कारी। ल खुसी लाग्यो संस्कारी। ल भर। तर यस्तो हुन्छ हाम्रो कलेजमा राम्रो छ नि यार, सबै केटीहरू राम्रो छन् भने संस्कारी छन्, सबै बोल्छन् राम्रोसँग होइन। त्यो कलेजकी केटी जस्तो अरू बनायो कलेजको केटीहरू कोही छैन राम्री। यतातिर पानी नरहेछ, यतैतिर रहेछ, त्यही भएर केटीहरू यतैतिर रहेछ नि त अघिबाट यार होइन दोस्त। हामी पनि अब यो भन भन
टिकटकमा हाल अरे।
ठिक छ ल। अनि त्यही भएर म यतातिर हामी आइदिएको छौँ बाइद पानी खान। यस्तो तिर्खा लाग्यो बाब्रे।
पानी पिउँछ नि खान्छन्।
अँ त्यही पिउन पिउन पिउन।
विनिता आइगयो।
विनिताको होला। ए दोस्त विनिता जिस्काउने अलि ती हो नि यिनीहरू हुन् तँलाई हामीले हिजो
I am not बिन्ता, म चाहिँ गणेश प्रसाद पैसी धमाला।
यिनीहरू जिस्काउने दोस्त, हामीलाई जिस्काउने लड्कीहरू।
राति राति हान्छ तिमीलाई हमला।
अँ त्यही कसले भने त फेरि विनिता भनेर के भन्यो तिमीले? ल ल लाइक बढाइदियो त्यहाँ। विनिता राम्री छ भनेको थियो दोस्त, तिमीले बनाएको थियो, हामीले एउटा भिडियो बनाएको थियो होइन, विनिता तिमीलाई के मनपर्छ भनेर भनेको थियो दोस्तले भनेको थियो।
चाउमिन र चिकन लाली
चलि तिनीहरूले कमेन्ट गरेको थियो कि सायद। त्यही भएर अघिबाट हामीलाई जिस्काउन लाग्थ्यो, हामीले त्यो बेला क्यामेरा निकाल्यो त अहिले निकाल्यो। हाम्रो फुल टिपेर बाब्रे बा खसेको बाब्रे हेर्नु नि दोस्त यार, नटिप्नु हेर को बेला
खसेको फुल ल्याऊ।
नचुन्नु पाप लाग्दछ।
लाग्दछ। तिमीले पढाएन
यस्तो खसेको फुल टिप्यो कस्तो?
होइन, कसम होइन, झुटा कसम मत खाओ प्लिज।
ल ल अँ नमस्कार बाजे, यतातिर पनि फुल टिपेको छन्। बाप रे बाप, सबैजनाले दोस्त।
तपाईँहरूले किन यस्तो काम नगर्नुहोस् प्लिज, तपाईँहरू कलेजको वातावरणलाई फोहोर नबनाउनु।
अँ अँ नटिप्नु हेर पाप लाग्छ के हो दोस्त?
नटिप्ने र कोपिला नचुल्नु पाप लाग्छ।
अँ नटिप्नु हेर कोपेला, नटिप्नु पात पाप लाग्दैछ। हामी ड्रेस चेन्ज गरेर हेर्नु तपाईँ ट्याक्क। यो कुन प्यान्ट रे दोस्त?
प्यान्टको नाम अर्कै प्यान्ट हो, खै प्यान्ट यहाँ मैले चाहिँ अघि नै लगाएको थिएँ यो ड्रेस चाहिँ, राहुलले चाहिँ अनि लगाइसक्यो, यो ड्रेस लगाइसक्यो।
अर्को प्यान्ट हो, कोरियन प्यान्ट।
अनि मैले पनि लगाइसकेँ।
तर खतरनाक प्यान्ट छ नि दोस्त यार, हेर्नु यो।
अब चाहिँ हामीहरू अरे त्यो तल निकालिदियो क्या, तल निकालिदियो कि तल निकालिदियो हो।
यसलाई यसरी निकाल,
कस्नु यसरी यहाँबाट यसरी यहाँबाट भित्र हालेर, भित्रबाट हालेर यसलाई निकालिदियो भित्र। यो प्यान्ट चाहिँ यो बेलौरीको हो क्या, यस्तो रहन्थ्यो, खुला रहन्थ्यो क्या, यस्तै हो, ठिक छ।
कस्तो स्टाइलको रहेछ होइन फेरि।
हो बाबाले यस्तै तँलाई थाहा छैन, नयाँ स्टाइल कसमा पहिला म केही होइन, यस्तो होइन क्या, म घर गाउने भन्दा खान, तर यस्तो यस्तो कुनामा लगाइदिएँ नि म थाहा छैन, यस्तो लगाएको थिएँ कि मलाई घर गाउँ चाहिँ भन्दा थिएँ, म चाहिँ केही नै क्या चिलमा लगाइदिन्थेँ म।
कसले भन्ने होला, कसले भन्ने होला क्या? भित्र भित्र आज लाग्यो, भित्र भइगयो।
यो प्यान्ट थाहा छ, यो प्यान्ट पहिला यहाँ त धनगढीमा आएर त यस्तो हल्का फर्मल टाइपमा नर्मल टाइपमा हिँडेको हुन्छु, तर म घोडाघोडी बस्दाखेरि चाहिँ बाह्रमा चाहिँ यस्तो बिग्रिएको थियो नि म। प्यान्ट चाहिँ हेर कि यहीँ हुन्थ्यो क्या मेरो प्यान्ट, यहाँ यो प्यान्ट छ नि मेरो, अलि प्यान्ट माथि यहाँ हुन्थ्यो मेरो प्यान्ट, गोजी छ नि यहाँ हुन्थ्यो गोजी
मजा जान्छु। ए पुरै पुरै तलतिर के भन्दैन घरका मान्छेले?
भन्दा थियो, तर गर्दैन कपाल सपाल चाहिँ काटिदिने छोपेर।
15 15 रुपियाँ। ल हुन्छ, हामी जस्ट बाजेको अटोमा चढिसक्यो होइन, अब जान लाग्छ हामी। कस्तो चुनाव फुल लाग्छ त्यतिर, माहौल हेर्न जाँदैछु हामी। माहौल कलेज छोडेर दियो भने अझ जान्छ हामी, अझ फेरि कलेज जान्छौँ होइन,
हामीले असम हामीले चुनाव देखेका छैनौँ, अब चाहिँ देख्छौँ त्यहाँ गएर कस्तो क्या।
देख्छौँ गएर कस्तो हुन्छ।
अनि त्यो चाहिँ हाम्रो 28 गते हाम्रो पनि होला क्याम्पसमा एफयुवाला है, एफयुवालामा 28 गते हुन्छ। त्यसपछि 28 गतेको माहौल त्यहाँ बुझेर अनि यहाँ पनि बुझ्ने भइहाल्छ क्या। यहाँ चाहिँ चुनावको माहौल गम्भीर भइरहेको छ, मान्छे टन्नै छ उतातिर अगाडितिर, उनीहरू तपाईँहरू हेर्नुहोस् अगाडितिर गम्भीर अवस्था छ यहाँ चुनावमा, को जितिन्छ को हारिन्छ कि थाहा छैन, रिजल्ट कहिले आउँछ।
अगाडितिर हुन्छ हामी तपाईँलाई। यहाँ त गम्भीर गम्भीर अवस्था छ, भिडभाड छ हामी। तर हामी हेर्छौँ अब चुनावको माहौलभित्र के छ भनेर, कतितिर सर्चिङ गर्छौँ कस्तो हुन्छ। यतातिर चुनाव हुँदैछ बाइदै, यतातिर घाम भएर हामी यसरी बसिरहेको छौँ घोप्टेर म होइन, ट्याक्क हेर्न लाग्छु सबलाई को को दिलाएको भोट। यिनले पनि दिया हो। तपाईँको नाम के अरे?
मिना भट्ट।
तपाईँले नाम त अर्कै राख्नु भएको छ त्यहाँ भोटमा, अरूको भोटै क्या छ अघि देखा होला।
ऐसा मत करो प्लिज।
दामी दामी मासु भात खानुभयो?
के छ यार मासु भात?
अँ उतातिर लाग्दैछ त मासु भात।
नाप्दिनु पर्ने त्यसमा त जाने कि त्यो विशाल होटल कुन होटल भन्ने चाहिँ सुभाष
के मासु भातको कार्ड लिएर आएछु।
के छ डार्लिङ? तिमी पनि उठ्ला होइन दोस्त? के छ अलिअलि ठिक छ?
अखिल क्रान्तिकारी होइन, होइन ऐसा क्रान्ति मत करो, हमसे नहीं होगा।
अनि हाम्रो दोस्त पनि उठेर रहेछ, हाम्रो दोस्त पनि उठेर रहेछ। हाम्रो दोस्तलाई भोट दिनु पर्यो यार।
एकदम मलाई सबैजनाले भोट दिएर जिताइदिनु।
राम्रोसँग देखाउन हल्का राम्रो, यति त विकास गरेर छ अरूले नभए नि। बाब्रे, उहाँ मम्मीले के सोचेको छ, हल्का फुल्का विकास गर्ला मेरो छोरी भनेर पढाउला नि यार। यस्तो
तिमी चाहिँ केएमसीमा के गर्छौ? तिमी केएमसीमा के गर्छौ ल भन त?
म त पैसा कमाउँछु म,
पैसा त्यहाँ डान्स, ओहो त्यस्तो पनि डान्स हुन्छ।
हामी त्यहाँबाट पैसा प्रमोसन हानेर पैसा कमाउँछौँ हामी। यसरी त हामी गर्दैन।
यो साथीहरूको प्रचार गरिदिनु त कहाँ हो कहाँ
त्यही हो, प्रचार भएन, प्रचार भयो कि नि यसरी
यो चुनावको बेला के को भयो? अगाडि आएर गर्नु त
तिमी राम्रोसँग यसरी झुन्डाउँछ नि, तिमी यसरी बस्न आएको होइन रोडको अगाडि यसरी भिखारीका जरिया नि प्रमोसन।
आजबाट भोट हाल्ने र मेरो लप पर्यो।
4-5 घन्टा भइगयो यतातिर छौँ हामी भाइ होइन। पछाडितिर मस्त ड्रेस छ होइन, के पो चौधरी ड्रेस। हामी गएर मस्तले सोध्छु कुन पार्टी हो भनेर। ट्याक्क हामी अनि भन्नाले हामीले नास्ता पनि खाइसक्यो मस्तले। ल अब हामी जान्छौँ।
एउटा ठकुरी पनि रहेछ।
बिर्गुडे तिमी जित्छौ, मेरो आशीर्वाद छ। पेटमा नानी ल तँलाई सपोर्ट मेरोबाट, मेरो सपोर्ट छ तँसँग। अब हामी रुम जाँदैछु भाइ। ओहो हो, तपाईँहरूको ड्रेस राम्रो छ भाइ। कुन पार्टी हो तपाईँ एकचोटि भन्नु त? दाजु उठ्नु भएको छ? दाइ उठ्नु भएको छ तपाईँ? अँ दाइ, यहीँ क्याम्पमा त बस्छु दाइ म। धन्यवाद दाइ, मलाई बनाइ चिन्नुभयो। अहिले कसले चिनेको थिएन तर मलाई दुःख लाग्न थियो, तपाईँले चिन्नुभयो दाइ। तपाईँको ड्रेस राम्रो छ, दामी लाग्यो। उहाँ थिएँ म होइन, ट्याक्क यतातिर ड्रेस राम्रो देखेर त्यही भएर आउँ मलाई टिलिक्क टल्किया छ भन्न एट्र्याक्टिभ हुन्छ नि त, मस्त होला, त्यही भएर देखेर यतातिर आइदियो।
ल हुन्छ त, धन्यवाद तपाईँले यस्तो भन्नाले यति राम्रो के थियो आशीर्वाद दिनु सट्टा मलाई सबभन्दा दाइको राम्रो लाग्यो आशीर्वाद, अर्को त मलाई चाहिँदैन। राजा कुन रे?
बाजा दौरा बाजे, दौरा बड्डा बाजे,
राजा।
नौकर बनायो, हलिया बनायो, 100 गडा 5 का 10 का हिसाबले पैसा खाइ नौकर बनायो।
तपाईँ
किन राजा?
अनि तपाईँ राजाको सपोर्टमा छैन आन्टी?
गणतन्त्र ल्याउने राजा हो, गणतन्त्र ल्याउने राजा हो।
विद्या भण्डारीलाई राजा बनायौँ, के अरे ऊ कहिले अवसर नपाएको के अरे ऊ रामचन्द्र उनले 7 चोटि 17 चोटि अवसर प्रधानमन्त्री पनि हुन नसकेकोले राष्ट्रपति बनायौँ हामीले। राजा होइन नि,
संसदले नभइसक्यो।
राजा तपाईँ त्यसो भए राजालाई ठिक मान्नुहुन्न तपाईँ?
मान्दैन राजा आफ्नो घरको राजा
आउने।
राजालाई मान्छ।
हजुर दाइ, thank you दाइ। हजुर दाइ, ल त हाम्रै नेपालको मान्छे भयो भने राजालाई सपोर्ट गर्नुहुन्न?
किन राजा
अनि केपी शर्मा ओलीलाई
अनि केपी शर्मा ओली
केपी शर्मा देशको प्रधानमन्त्री राजा होइन।
अनि त्यसलाई बोलाउने कि राजालाई बोलाउने?
अनि सपोर्ट गर्नुहुन्छ कि नि आन्टी? केपी बा
सही कुरालाई मान्छु, देशको प्रधानमन्त्री किन नमान्ने मान्छु।
तपाईँ को को सपोर्ट त्यो भन्नु, तपाईँ को को सपोर्ट त्यो भन्नु?
हामी गणतन्त्रको सपोर्ट, गणतन्त्र
गणतन्त्रको हो दोस्त।
केपी बाको सपोर्ट।
हो केपी बा, हो यो सही हो बरु। तर यतातिर केपी बाको मात्र सपोर्ट रहेछन्। मैले त यतातिर भन्नाले राजाको सपोर्ट होला मानेको थिएँ आन्टीहरू, यहाँ राजालाई के बोल्नु नि, मन दुख्ला छ तर। अनि के भन्नु त राजा छैन? के भन्नु दाइ तपाईँले? के भन्नुभयो? रिसाउनु भयो कि मसँग? होइन दाइ, भन्नाले आजभोलि चलेको छ नि त, भाइरल छ नि त, त्यही भएर के भन्न चाहनुहुन्छ कि तपाईँहरू राजाको सपोर्टमा राजा आउन के भन्नु चाहनुहुन्छ?
एक झुटका मासुमा जित्नु बलिदान गरेको आएको सरकार हो गणतन्त्र। तिमी एक झुटका मासुमा बेचेर
होइन होइन, यो मान्छेहरू भन्छ नि त यता नेपालका मान्छेहरू राजा चाहियो भनेर, त्यही भएर भने आन्टी। ए हामी त मासुको पार्टीमा होइन आन्टी, होइन राजा आउँछ राजा आउँछ भनेर आजभोलि ट्रेनिङमा छ नि त, राजा आउनु पर्यो देशमा भन्नेलाई ट्रेनिङ छ।
राजा आउनु।
अहिले नैतिक शिक्षा पाउनु पर्यो बाबु।
हाम्रो नेपालका मान्छेहरू सबै भन्ला नि, ल भन्नु।
हामी जस्ता महिलाले टेबलमा बस्न पायौँ होइन? हो, राजाले बस्न दिएको थियो, राजाले दिएको थियो हामीलाई।
यो पोइन्ट हो के? पोइन्ट भन्नु ल, त्यहाँ थिएन होइन?
हामीलाई महिलाहरूलाई दासी बनाएको थियो, कमान्ने बनाएको थियो, राजाले ल्याएको थियो यसरी हामी महिलाहरूलाई अगाडि बस्न।
राजाले त्यही हो, त्यही हो, त्यही हो। कोही म पनि भन्नु आन्टी, एउटा कोही गरिब मान्छेलाई पनि भन्नाले के त्यो कुर्सीमा बसाइदियो हो कि नि आन्टी?
आफ्नो बुढीलाई मात्र राजगद्दीमा बसाल्थे।
अनि त्यति सो गरेको छ, तर
प्रधानमन्त्री
राजाले गरेको थिएन, तर राजाले आफ्नै देश चलाएको थियो। म पनि त्यस्तो राजाको होइन, राजाको सपोर्टमा होइन, म फेरि तपाईँको सपोर्टमा हो। आन्टी हाल्नु कि नि भन्नु त?
एकदमै हाल।
हाल्नु होइन? ल म सपोर्टमा छु, आन्टीको सपोर्टमा। तर मलाई होइन दोस्त होइन, ए आन्टीले भनेको पनि पुरा सही लाग्छ को देखेर होइन। पहिला राजाले हामीलाई उ गरेको थियो नि त हल्का भन्नाले आफ्नो कब्जामा ल्याएको थियो कि हल्का अन्डरमा ल्याएको थियो। अनि आजभोलि फ्रिडम हुन्छ नि त खासै, अब जहाँ साथ पनि हेर्थ्यो नि त पहिलाको राजाहरू पनि। तिनी आन्टीले भनेको राम्रो हो, तर आजभोलि
ठुलो मान्छेलाई ठुलो भन्ने चाहिँ मैले सानो मान्छेलाई हेप्छ क्या।
तर सानो मान्छेलाई पनि ठुलो बनाएको छ कि यो राजनीतिबाट होइन, त्यो राम्रो लाग्छ। तर नेताबाट अझ फेरि भन्छ कि नेता चोर। म यति भन्छु कि कोही गरिब मान्छेलाई हल्का माथिसम्म पुऱ्याएको छ। Thanks बहिनी। ल कोही गरिब मान्छेलाई पनि धनी बनाएको छ मान्छेले। भिडियो निकाल्दा छु, हेर्नु मेरो युट्युब च्यानल हुन्छ नि।
लाइटिङ गरेर देखिया त पुरै त्योभन्दा बढी के छ?
ओ
झुलमिटी छ
धेरै भोक लाग्यो लास्ट यार, त्यहाँ गरे नि हामी लास्ट गऱ्यो, तँलाई भोक लाग्छ होइन?
लाग्यो।
बाहिर सास पनि रोकिनु लाग्छ हाम्रो होइन, धेरै कलर लाग्ने रे यार लास्ट यहाँ अब होइन। सुनाबाट पनि आइसक्यो होइन, कलेज पनि गएँ म, अनि फेरि कलेजबाट रुम पनि जान लाग्छु भाइ गएँ। मजा आयो तर चुनावमा बोल्दा बोल्दा बडो लाग्यो हाम्रो डेरी। सो गाइस अहिले म रुमतिर फर्की जान लाग्छु भाइ, लास्ट म यस्तो थाकेको छु बाब्रे माइको, मेरो सास पनि थाक्नु लाग्छ नि, यस्तो छ हालत त्यस्तो छ। त्यही भएर मलाई अब भिडियो धेरै ओभर आयो हुन्छ नि, धेरै ठुलो वाला भिडियो बनाउनु मन छैन। जस्ट आजको भिडियो यति नै। यदि हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। भाइ।